खोजेको?
यसले मेरो यो अवस्थाको खिल्ली उडायो दाइ, त्यसैले।
खिल्ली त उडाइहाल्छ नि। कुनै बेला तेरै पछि लागेर बिजनेस सिक्ने मान्छे आज बिजनेसमा तँभन्दा धेरै माथि छ। अनि के तेरो यस्तो कमजोर अवस्थामा यसले साथ दिन्छ जस्तो लागेको थियो? दिँदैन। आफू यस्तो कमजोर भएपछि बल घमण्ड देखाउनु हुँदैन भूपेन्द्र। यस्तो कमजोर अवस्थाको मान्छे तँ एक्लै बाहिर निक्लेर
साथीहरू, तपाईलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। तपाईहरू नयाँ भिडियो हेर्दै हुनुहुन्छ 323 को रिभ्यू, जस अन्तर्गत यो देखाइ हुन्छ कि भुन्टीको जीवनमा के कस्ता घटनाहरू भइरहेका छन् र 324 मा भने आउने घटनाहरू पनि भनिरहेको छु। साथीहरू, यो भिडियो कृपया ध्यान दिएर हेरिदिनु होला भनेर मैले आशा गर्दै बनाइरहेको छु। साथीहरू, भुन्टी 323 एपिसोडमा भने भुन्टी भूपेन्द्र लड्दै गरेर हिँडिरहेको दृश्य देखेर भुन्टी भने सोचिरहेकी हुन्छ। भुन्टी गएर भूपेन्द्रलाई बचाउन खोज्छन् अनि भूपेन्द्रको मन भने पहिलाको भन्दा पग्लिन्छ साथीहरू। अनि उनी सोच्छन् कि उसले त मलाई पहिले जसरी नै माया गरिरहेकी छ भने त्यस्तो बिचमा त्यसले कसरी गर्न सक्छ भनेर उनले पहिलाका दृश्यहरू सम्झिन्छन् साथीहरू। जस अन्तर्गत भुन्टीले भने भूपेन्द्रलाई चुनौती दिएकी हुन्छन् कि म तेरो सम्पत्तिबाट आधा सम्पत्ति आफ्नो बनाउँछु अनि आधा सम्पत्ति तेरो हुन्छ भनेर भनेकी हुन्छन् साथीहरू। अनि भूपेन्द्रले त्यो झलक्कै सम्झिएका हुन्छन् अनि उनलाई विश्वास लाग्दैन कि भुन्टीले मेरो लागि गरेकी छ, मेरो लागि भनेकी छ भनेर। त्यत्तिकैमा उताबाट आएर उताबाट टोकले आउँछन् अनि आफ्नी बहिनीलाई लग्न खोज्दा उता भूपेन्द्रले पनि रोक्छन् अनि टोकले र भूपेन्द्रको बिचमा द्वन्द्व सुरु हुन्छ साथीहरू। उनीहरूको झगडा हुन थाल्छ। टोकलेले भने भूपेन्द्रलाई हान्छन् कि गालामा हान्छन् अनि भन्छन् त यो पापीको अगाडि त किन आएकी हिँड भनेर लग्छन्। अनि उता जाँदा भुन्टीले भन्छन् कि सानी आमाले स्याउ र फलफुल ल्याइदिनु भन्नुभएको थियो, त्यो फलफुल त्यही गिरेको छ दाइ, म गएँ ल्याउन भनेर जान्छन् साथीहरू। अनि उता भने टोकलेले आफ्नी बहिनी लिएर जान्छन्। उता भूपेन्द्र भने त्यहीँ इम्बिरहेको बेला उनको पहिलाको दुश्मन शङ्कर नामक युवाले भने उनलाई खुट्टाले हानेर उनको खुट्टा गिराइदिन्छन् साथीहरू। अनि त्यसपछि भूपेन्द्र भने हिँड्न सक्दैनन् अनि उनी तल गिरेका हुन्छन् भूपेन्द्र। अनि त्यसपछि भूपेन्द्र भने अनि त्यो हाँसिरहेको हुन्छ शङ्कर नामक युवा व्यक्ति साथीहरू। अनि हाँसिरहेको हुन्छ, तेरो श्रीमतीले पनि तँलाई छोडी, तेरो अहिले हालत पनि यस्तो छ, अब त के गर्छस् भूपेन्द्र ए भन्छ भनेर हाँस्छन् साथीहरू। अनि उता भूपेन्द्रलाई पनि रिस उठ्छ, तर रिस कन्ट्रोल गरेर उनी अघि बढिरहेको हुन्छन् शङ्करले छोडिदिएर। अनि उनी आफ्नो क्रोधमा आएर शङ्करलाई वैशाखीद्वारा शङ्करलाई हान्न खोजिरहेका हुन्छ। त्यतिकैमा शङ्करले यसरी छोप्छन् साथीहरू। अनि त्यो छोपेर शङ्करले उल्टै रामधुलाई गर्न थाल्छन् भूपेन्द्रको। अनि त्यतिकैमा भुवन आउँछन्, यो के गरेको शङ्करे, रोक भनेर। अनि उनले रोकाउँछन् त्यो फाइट। अनि शङ्करले भन्छन् किन हानेको यसलाई भनेर। अनि शङ्करले भन्छ यसले मसँग जोरी खोज्यो भनेर भन्छ। अनि जोरी यस्तो अवस्थाको मान्छेले कसरी जोरी खोज्छ भनेर भन्छन्। आफ्नो भाइलाई सोध्नु न भनेर शङ्करको जवाफ हुन्छ। अनि त्यसपछि आफ्नो भाइलाई सोध्छन्। अनि भूपेन्द्रले भन्छ कि म हिँडेर इम्बिरहेको बेला ऊ मलाई देखेर हाँसिरहेको मात्रै थियो भनेर भूपेन्द्रले भन्छ साथीहरू। अनि त्यसपछि भूपेन्द्र भने भनिरहेको हुन्छ कि हाँसिरहेको थियो अनि मैले पनि उसलाई हाने अनि उसले मलाई यस्तो हालत गर्यो भनेर भन्छन्। अनि भुवनले त्यति सुन्न साथ भुवनले भने भूपेन्द्रलाई घर लगेर जान खोज्छन्। उनी भूपेन्द्र भने बाटामै रुएर बाटामा तल सुतेर भनिरहेका हुन्छन्, पैसाको सैसाको फालेर भनिरहेका हुन्छन्, मलाई श्रीमतीले पागल बनाए, मेरै दाजुले श्रीमतीका पछाडि लागेर मलाई पागल बनाउनु भयो, दाजु भाउजू अलग हुनुभयो, अब म के गरौँ, मलाई पागल बनाइसके यिनीहरू सबले भन्छन्। अनि भुवन भने भूपेन्द्रलाई तानेर भए पनि भित्र लग्न खोज्छन् अनि भित्र लग्छन्। अनि उता भने टोकले भने धेरै खुसी भएका हुन्छन् कि टोकले कि म्याडम अर्थात् भुन्टीकी म्याडम विदेशबाट भुन्टीलाई भेट्न भनेर आइरहेकी छिन् भनेर। तर उनले भुन्टीलाई भनेका हुन्छन् कि सरप्राइज दिइरहेको छु, म्याडमको आफन्त आइरहेको छ भनेर उनी भुन्टीलाई फकाएर सरप्राइज देखाउनको लागि लगिरहेका हुन्छन्। उता भुन्टी भने धेरै आतुली भइरहेको हुन्छन्, म्याडम त आउनुभएको छैन नि, म्याडमको आफन्त आएर के भयो त भन्छन्। अनि टोकलेले भन्छन् कि म्याडम नआए पनि उनको आफन्त आउनुभएको छ, उनलाई म्याडम जस्तै सम्झ भन्छन्। अनि उनीहरूको त्यो कुरा भइसकेपछि उनीहरूले देख्छन् कि उनीहरूको म्याडम आउँदै गरेको दृश्य देख्न साथ भुन्टी र टोकले भने धेरै खुसी भइरहेका हुन्छन्। अनि 324मा आउने केही सम्भावनाहरू साथीहरू, अब 324मा भने भुन्टीका राम्रा दिनहरू सुरु हुनेछन् अनि भूपेन्द्रका भने नराम्रा दिनहरू सुरु हुनेछन् साथीहरू। भूपेन्द्र भने पागल सरी भइरहेका छन् अनि टोकले र भुन्टीका भने राम्रा दिन फर्किएका छन्। उता उनीहरूको मितिनीको कारणले सबै यस्तो भएको भन्ने उनीहरूलाई थाहा छ। अनि साथीहरू उनीहरूका अब भुन्टी र भूपेन्द्रको पनि डिभोर्स छिटै नै हुन्छ भएर मास्टरसँग विवाह हुनुपर्छ भन्ने मलाई लागिरहेको छ साथीहरू। मास्टर पनि अचम्ममा परेका छन् साथीहरू। अब भुन्टीको र मास्टरको विवाह हुनुपर्छ भन्ने जति अरू मानिसहरू धेरै छन् साथीहरू। उनीहरूको विवाह हुन सक्ने सम्भावना धेरै रहेको छ। यदि उनले टोकलसँग कुरा गरेर भुन्टीलाई भने साथीहरू। अनि उता मितिनी भने भुन्टीकी मितिनी सुकुमाया धेरै खुसी हुनेछन् कि त्यसबाट डिभोर्स भयो, त्यसको आधा सम्पत्ति फेला पारियो भनेर। अनि सत्यमाथि असत्यमाथि सत्यको विजय भयो भनेर पनि धेरै खुसी हुनेछन् साथीहरू। अब जे भए पनि 324 एपिसोडमा धमाकेदार ट्विस्टहरू आउन सक्छ साथीहरू। यस्तै ट्विस्टहरू हेर्नका लागि यो च्यानललाई एक लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। आजको लागि यति नै साथीहरू। अब भेटौँला अर्को भिडियोमा। बाई।